सरकारले मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि प्रशासनिक संयन्त्रलाई उच्च सतर्कता अपनाउन र सुशासनको प्रत्याभूति गराउन कडा निर्देशन जारी गरेको छ। मुख्य सचिव सुमन राज अर्यालले भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न सबै सरकारी कार्यालयलाई निर्देशन दिएका छन्। नेपाल सरकारका सम्पूर्ण मन्त्रालय, आयोग र कार्यालयलाई बिहिबार पत्र पठाउँदै कुनै पनि कार्यालयमा भ्रष्टाचारजन्य कार्य भएको पाइएमा निकाय कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवार बनाइने चेतावनी दिएका छन्। पत्रमा आर्थिक अनियमितता, भ्रष्टाचारको रोकथाम र नियन्त्रणका लागि नीतिगत, कानुनी, संस्थागत, प्रक्रियागत र व्यवहारगत पक्षमा सुधार ल्याउन गरिनुपर्ने महत्त्वपूर्ण सुझावहरू उपलब्ध गराउन पनि भनिएको छ। भ्रष्टाचारको अवस्था नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा नेपालको अवस्था निराशाजनक देखिँदै आएको मुख्य सचिवले पत्रमा जनाएका छन्। देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम गर्नुपर्ने मूलभूत माग राखी जेनजी युवाको अगुवाईमा आन्दोलन भएको र सोही पृष्ठभूमिमा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भई हाल सरकार गठन भएको उनले उल्लेख गरेका छन्। सरकारले सार्वजनिक निकायहरूमा हुने नीतिगत, संस्थागत, प्रक्रियागत लगायत सबै प्रकारका भ्रष्टाचारलाई अन्त्य गरी सुशासन प्रवर्धन गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको छ, मुख्य सचिव अर्यालले भनेका छन्। मन्त्रालय, आयोग, कार्यालय र माताहतका निकायबाट हुने सेवा प्रवाह, विकास निर्माण, राजस्व प्रशासन, ठेक्का तथा खरिद प्रक्रियामा सार्वजनिक पद तथा अधिकारको दुरुपयोग हुने गरेका भ्रष्टाचारको अन्त्य गर्नुपर्ने उनले जनाएका छन्। नागरिकले अनुभूति गर्ने स्तरमा सुशासन र सदाचार कायम गर्न सम्बन्धित सबै निकायले आवश्यक पहलकदमी लिन आवश्यक रहेको पनि उनले औल्याएका छन्। मन्त्रालय, आयोग, कार्यालय र माताहतका निकायबाट हुने सेवा प्रवाह, विकास व्यवस्थापन र नियमित कार्य सञ्चालनमा चुस्तता, मितव्ययिता, पारदर्शिता, प्रभावकारिता एवं आचरणगत पक्षमा सुधार गरी मुलुकमा सुशासनको प्रत्याभूति गराउने व्यवस्थाका लागि उनले अनुरोध गरेका हुन्। त्यहाँको मन्त्रालय, आयोग, कार्यालय र अन्तर्गतका निकायमा हुन सक्ने मोल मुहालिजा, भ्रष्टाचार र अनियमितताका घटनाको सूक्ष्म निगरानी राख्ने, छड्के जाँच गर्ने र गराउने र भ्रष्टाचार सम्बन्धी कुनै जानकारी प्राप्त हुने बित्तिकै सम्बन्धित निकायमा लेखी पठाउन हुन समेत अनुरोध छ, पत्रमा उल्लेख छ। यसैबीच नयाँ सरकार गठन भए लगत्तै राजस्व चुहावट नियन्त्रण गर्ने उच्चस्तरीय समिति पनि तातेको छ। अर्थ मन्त्रालयमा बिहिबार बिहान बसेको बैठक विशेष गरी राजस्व छली र चोरी पैठारी नियन्त्रणका लागि चाल्नुपर्ने कदम र विद्यमान कानूनको प्रभावकारी कार्यान्वयनका विषयमा केन्द्रित भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा बसेको बैठकमा गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय र राजस्व प्रशासनका अधिकारीहरू तथा सुरक्षातर्फ नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधिको उपस्थिति थियो। सीमा नाकाबाट हुने अवैध आयात र आन्तरिक रूपमा हुने राजस्व छलीका घटनालाई न्यूनीकरण गर्न सरकारी निकायहरू बीचको समन्वयलाई बलियो बनाउन यो बैठक डाकिएको हो। एक घण्टा बसेको बैठकमा राजस्व छली र चोरी पैठारी नियन्त्रणका लागि चालिनुपर्ने कदम र विद्यमान कानूनको प्रभावकारी कार्यान्वयनका विषयमा केन्द्रित रहेको थियो। सो क्रममा अर्थमन्त्री डाक्टर वाग्लेले राजस्व संकलनको विद्यमान अवस्थाप्रति असन्तुष्टि जनाउँदै अबको रिपोर्ट्समा लक्ष्य भेटिएको नभई लक्ष्य नाघेको तथ्याङ्क आउनुपर्ने कडा निर्देशन दिए। डाक्टर वाग्लेले राजस्वको वास्तविक क्षमता पहिचान गरी सोही अनुसार संकलन हुनुपर्नेमा जोड दिए। अर्थमन्त्रीले भने, देशको आर्थिक समृद्धिका लागि पैसाको अभाव हुन नदिन राजस्व वृद्धि अनिवार्य शर्त हो। अब मलाई लक्ष्य भेटियो भन्ने रिपोर्ट मात्रै होइन, लक्ष्यभन्दा माथिको नतिजा चाहिन्छ। यसका लागि राज्यका सबै संयन्त्रहरू पूर्ण रूपमा परिचालन हुनुपर्छ। यस्तै गृहमन्त्री सुदन गुरुङले पनि राजस्व चुहावटमा देखिएका समस्याहरूलाई जरैदेखि उखेल्नुपर्ने बताए। सुरक्षा निकायको परिचालनमा जोड दिँदै उनले भने, जहाँ जहाँ समस्या छ त्यो तत्काल समाधान हुनुपर्छ। चुहावट नियन्त्रणका लागि मेरो टोली मात्र होइन, म आफै पनि प्रत्यक्ष रूपमा फिल्डमा खटिन तयार छु। साथै उनले प्रहरी प्रशासनलाई काम गर्न आवश्यक पर्ने भौतिक पूर्वाधार र लजिस्टिक सहयोग अर्थ मन्त्रालयले तुरुन्त उपलब्ध गराउनु पर्ने माग समेत राखे। केही दिन अघि मात्र नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले प्रहरीको वर्दी मिलमा काम गर्ने पाले भन्दा राम्रो हुनुपर्ने बताएका थिए। गृहमन्त्री गुरुङले प्रहरीलाई पूर्वाधार र लजिस्टिक भनेको बेला र भने अनुसार उपलब्ध भए राजस्व चुहावट नियन्त्रण हुने बताएका थिए। अर्थ सचिव घनश्याम उपाध्यायले माताहतका निकायहरूको कार्यशैलीप्रति कडा आपत्ति जनाए। बैठकका क्रममा उनले विभाग र कार्यालयहरूले काममा आलटाल गरिरहेको र यो भएन त्यो भएन भन्दै बहानाबाजी गरिरहेको भन्दै उनले अब त्यस्तो छुट कसैलाई नहुने र केवल नतिजामुखी काम चाहिने बताएका थिए। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले राजस्व चुहावटमा सशस्त्र प्रहरीको कुनै संलग्नता वा कमजोरी नरहेको दावी गर्दै त्यसको व्यक्तिगत जिम्मेवारी आफूले लिने बताए। सरकारले आवश्यक सेवा सुविधा र समन्वयमा सहजीकरण गरिदिए सशस्त्र प्रहरीले अझ प्रभावकारी भूमिका खेल्ने उनको भनाइ थियो। यस्तै नेपाल प्रहरीका एआईजी उमाप्रसाद चतुर्वेदीले प्रहरी प्रशासन राजस्व चुहावट नियन्त्रणका लागि अन्तर निकाय समन्वय र सहयोग गर्न पूर्ण रूपमा तयार रहेको प्रतिबद्धता जनाए। अर्थ मन्त्रालयका प्रवक्ता टंक प्रसाद पाण्डेका अनुसार नयाँ सरकार गठन भइसकेपछि राजस्व चुहावट नियन्त्रण समितिको पहिलो बैठक भर्खर सम्पन्न भएको छ। उनका अनुसार राजस्व चुहावट नियन्त्रणलाई एउटा अभियानको रूपमा सञ्चालन गर्ने, यसका कमजोरी कहाँ कहाँ छन् भन्ने कुरा र विभागहरूले के के गरिरहेका छन् भन्ने विषयमा सबै विभागीय प्रमुखहरूले प्रस्तुति गरेको पनि जानकारी दिए। खास गरी माननीय अर्थमन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूले चाहिँ स्पष्ट निर्देशन दिनुभएको छ, जिरो टलरेन्समा काम गर्ने, बोर्डरहरूलाई चाहिँ अलि सूक्ष्म निगरानीमा राख्ने, बोर्डरभित्र र बोर्डर बाहिर जतासुकैबाट हुने राजस्व चुहावटलाई पनि अलिकति नियन्त्रण गर्ने र बजार अनुगमनलाई प्रभावकारी बनाएर जाने भनेर पाण्डेले भने। हामी एउटा टास्क फोर्स गठन गरेर त्यसको कार्ययोजनासहित काम गरेर तत्काल नतिजा देखिने गरी काम गर्नुपर्छ। राजस्वको लक्ष्य प्राप्तिका लागि सबै क्षेत्रले आफ्नो तर्फबाट आफ्नो भूमिका के हो त्यसै अनुसार कार्य गर्ने र त्यसको समीक्षा फेरि तत्कालै गर्ने गरी बैठक सम्पन्न भएको उनले बताए।